हुन्छ, अब हामी वचनलाई हेर्नेछौँ। आज चाहिँ नसोधौँ मलाई, अस्ति नै सोधिहालेँ, तपाईँहरूलाई पक्कै कण्ठ गरेर आउनु होला। अस्ति म के को विषयमा बोलेको थिएँ अथवा भन्ने कुरा है, त्यही भएर पनि तपाईँहरूलाई थाहा छ होला, छैन भने पनि केही छैन, फेरि अर्कोचोटि म बाँडिदिन्छु त्यही वचन। आज चाहिँ म तपाईँहरूको बिचमा परमेश्वरले मण्डलीमा कसरी काम गरिरहनु भएको छ भन्ने यी विषयहरूलाई हामी चर्चा गर्नेछौँ। वचनलाई चाहिँ हामी एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ है। हालेलुया। किनभने वचनमा जीवन छ अनि वचनलाई चाहिँ अन्धकारले नबुझेको चाहन्छ। तपाईँ र मेरो जीवनमा वचनको प्रकाश नखुलेको, वचन बुझ्दै नबुझेको चाहिँ दुष्ट आत्माले चाहन्छ अथवा अन्धकारका शक्तिले त्यो कुरा चाहन्छ। त्यही भएर वचन चाहिँ हामी एकदम ध्यान दिएर, एकदम ध्यान दिएर सुन्नुपर्छ। हिब्रू 2:1 पनि लेखिएको छ, हामी त्यहाँ पाउँछौँ होइन। जे कुरा सुन्छौँ त्यो कुरालाई हामी राम्रोसँग, त्यो कुरालाई हामी सुनेको कुरालाई हामीले पक्रेनौँ भने त्यहाँबाट हामी बगेर जान्छौँ भनेर बाइबलमा लेखिएको छ है। पहिलो पत्रुस अनि 1:13 पनि हामी पाउँछौँ, त्यहाँनिर आफ्नो मनहरूलाई बाँध भनिकन परमेश्वरको वचन लेखिएको छ। तपाईँहरूलाई म भन्न खोजेको यो समय हाम्रो मन, हाम्रो तनहरूलाई, हाम्रो हृदयहरूलाई परमप्रभुको वचनतिर हामी फर्काउनेछौँ। हालेलुया। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ भने मात्रै बोल्छु, तयारी छैन भने किन बिस्तामा त्यो दुष्ट आत्माहरूलाई अब वचन खुवाउने त होइन, मानिसलाई खुवाउने हो नि, हाम्रो आत्मालाई खुवाउने हो नि। हालेलुया, हालेलुया, हालेलुया। अझै जोस चाहियो नि, कहाँ त्यतिकै हुन्छ। हालेलुया। कति लजाउनु हुँदो रहेछ है तपाईँहरूलाई, साह्रै लाज लाग्दो रहेछ। अब लाजको बन्धन तोड्नको लागि प्रार्थनाको विषय राख्नुपर्छ जस्तो छ। अब म तपाईँहरूको बिचमा यो समय सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 अध्यायलाई तपाईँहरूले खोल्नु सक्नुहुन्छ अनि म त्यहाँ 1 अध्यायबाट केही वचनहरूलाई तपाईँको बिचमा पाठ गर्न गइरहेको छु। सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1बाट तपाईँको बिचमा म केही वचनहरूलाई यहाँ पाठ गरेर तपाईँहरूलाई सुनाउने छु र यहाँबाट हामी हेर्दै जानेछौँ। यहाँ यसरी लेखेको छ, यो 1:1लाई म पढ्नेछु। यहाँ तपाईँहरूले ध्यान दिएर सुन्नु पनि सक्नुहुन्छ, त्यहाँ हेर्नु पनि सक्नुहुन्छ। तपाईँहरूको बाइबल जसको छ तपाईँहरूले त्यहाँ हेर्न पनि सक्नुहुन्छ। म पढ्दै गर्दाखेरि मिस्टेक भयो भने तपाईँहरूले त्यहाँ सच्याएर हेर्न पनि सक्नुहुन्छ है। यहाँ यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। दुईले भन्छ उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो भनेर यहाँ लेखिएको छ। यो कुरालाई चाहिँ हामी हेर्छौँ भने चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा यो वचन यहाँनिर लेखिएको छ है। भन्नु खोजेको कुरा, सुरुमा उहाँ वचन हुनुहुन्थ्यो। वचन कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि परमेश्वरसँग हुनुहुन्थ्यो भनिकन यो वचनले भन्दछ है। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनिकन वचनमा लेखिएको छ। अझै पनि स्पष्ट तपाईँले बुझ्नुहोस् कि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भनिकन यो बाइबलमा लेखिएको छ। आदिमा भनेको चाहिँ सुरुवातमा है। यो कुरालाई चाहिँ हामी हेर्छौँ भने चाहिँ तपाईँहरूलाई म यो समय उत्पत्तिको पुस्तकलाई पनि म तपाईँहरूको बिचमा पाठ गर्नेछु। उत्पत्तिमा पनि यहाँबाट उत्पत्तिलाई हेर्नुपर्छ। सुरुवातमा बाइबलमा हामी परमेश्वरको चर्चा भएको नै सुरुवात उत्पत्तिबाट नै हामी थाहा पाउँदछौँ। उत्पत्तिको यो 3 अध्यायमा हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, के भनेर लेखिएको छ भन्दाखेरि म पढ्नेछु है। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो भनिकन यहाँ लेखिएको छ। यहाँबाट तपाईँहरूलाई बुझाउन चाहेको कुरा के हो भन्दाखेरि चाहिँ अनि परमेश्वरले भन्नुभयो भनिकन यहाँ वचनमा लेखिएको छ। यहाँनिर अनि परमेश्वरले भन्नुभयो भनिकन लेखिएको छ। यूहन्ना 1:1 हेर्छौँ भने वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनेर भनिएको छ। यहाँनिर अलिकति तपाईँले अब स्पष्ट बुझ्नुहोस् है। यहाँनिर परमेश्वर बोल्नुभयो अथवा अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् भनिकन यहाँ उज्यालो भयो। अब तपाईँहरूले मलाई हेरेर बस्नुहोस्, तपाईँहरूलाई म त्यति धेरै उ गर्दिनँ। आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेको कारणले म उत्पत्तिको पुस्तक यहाँ बाट तपाईँहरूलाई यहाँ पढेर सुनाएँ कि यो 3 लेखिएको छ। अनि परमेश्वरले भन्नुभयो भन्दाखेरि परमेश्वरले अब के भन्नुभयो भन्नुहुन्छ भने वचन बोल्नुभयो। हालेलुया।
उज्यालो होस् भनिकन परमेश्वरले वचन बोल्नुभयो। हालेलुया। नलजाइकन बोल्दा हुन्छ, केही पनि हुँदैन, झन् आशिष पाइन्छ। आमेन। अनि उदाहरणको लागि म यहाँनिर हाम्रो शेरदाजुलाई बोलाउनलाई नरेन्द्र हाम्रो ज्यूलाई म पठाएँ भने उहाँले बोलाएर ल्याउनुहुन्छ। किनभने उहाँलाई बोलाएर ल्याउनु भन्यो भने, किनभने म बोलेको वचनको कारण उहाँले भनेर जस फलानाले बोलाएको छ भनेर ल्याउनुहुन्छ। किन भन्दाखेरि म बोलेको वचनको कारण है। जब यहाँ येशू परमेश्वर बोल्नुभयो, त्यो बोल्नुभएको शब्दले चाहिँ यहाँ संसार अथवा यो पृथ्वीमा सृष्टि हुँदै हुँदै आएको कुरा छ। त्यही कुरा यो यूहन्नाको पुस्तकमा भन्नु खोजेको कुरा चाहिँ परमेश्वरसँग वचन हुनुहुन्थ्यो भनेको कुरा चाहिँ त्यो शब्द भनौँ न होइन, बुझ्नुलाई तपाईँहरूलाई भन्दैछु। त्यो परमेश्वर बोल्नुभएको शब्द चाहिँ कोसँग थियो भन्दा परमेश्वरसँगै थियो। हालेलुया। बुझ्दै हुनुहुन्छ? मैले अघि नै उदाहरण दिएँ, दाजुलाई मैले बोलाउनु पठाउनुको कारण चाहिँ त्यो शब्द त मसँग थियो नि त होइन, उहाँ जानुभयो ल्याउनु भयो, शब्द मसँग थियो नि त, अर्थात् वचन मसँग थियो नि त, त्यो उहाँलाई ल्याउनु भन्ने खालको आज्ञा अथवा वचन त। त्यस्तै परमेश्वरसँग पनि त्यो शब्द परमेश्वरसँग थियो अथवा त्यो परमप्रभुसँग त्यो वचन त्यतिखेर थियो र परमेश्वरले त्यो वचन बोल्नुभयो अनि त्यसपछि सृष्टि भएको कुरा हामी पाउँछौँ। यहाँनिर यो कुराहरूलाई, यो शब्दहरूलाई हामी हेर्छौँ भने यो उत्पत्ति 1 अध्यायलाई हामी हेर्दै हेर्दै जान्छौँ भने यहाँनिर यो जुन चाहिँ म 3 पढेँ नि, अनि परमेश्वरले भन्नुभयो भन्ने शब्द चाहिँ थुप्रो ठाउँ लेखिएको छ। म यहाँनिर केही पदहरूलाई टिपेको छु, तपाईँहरूले सुन्नु सक्नुहुन्छ। किनभने सुरुमा जसरी यो 3मा जसरी भनिएको छ, 6मा पनि त्यस्तै भनिएको छ। अनि परमेश्वरले भन्नुभयो भनेको छ, 6मा पनि त्यो 6 पदमा पनि त्यो कुरा दोहोरिएको छ। अथवा परमेश्वर जति जति बोल्नुभयो त्यति त्यति पृथ्वीमा परमेश्वर काम हुँदै सृष्टिमा सृष्टि हुँदै आएको छ, अथवा वचनले सृष्टि गरेको कुरा छ। अथवा वचन परमेश्वरले बोल्नुभयो त त्यो वचनले त्यहाँनिर काम गरेको पाउँछौँ। अनि 9मा छ, 11मा छ, 14मा, 20मा, अनि 24, 26 अनि 29मा, यतिमा चाहिँ हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वर अनि परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो भनेर त्यहाँ लेखिएको छ। अर्थात् परमेश्वरले वचन भन्नुभयो। केही कुरा बुझ्नुभयो? त्यही कुरालाई चाहिँ यहाँ यूहन्नाको पुस्तक लेखकले चाहिँ यहाँनिर भन्छ, आदिमा उहाँ परमेश्वर वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो भनेको छ है। जबकि येशू प्रभु संसारमा आउनुभन्दा पहिला येशू प्रभु कहाँ हुनुहुन्थ्यो भन्दाखेरि परमेश्वरसँगै हुनुहुन्थ्यो। हालेलुया। अर्थात् उहाँ वचन बनिकन संसारमा आउनुभएको हो। त यो कुरा अलिक पत्याउन गाह्रो हुन्छ होला तपाईँहरूलाई। एकजनाले हिब्रूको पुस्तक, तपाईँहरूले हिब्रूको पुस्तक 10:5लाई पढिदिनुहोस् त। हिब्रू 10:5, यहाँ पनि हामी यो वचनलाई हेरिहालौँ।
हिब्रू 10:5मा यसो लेखेको छ, यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ।
आमेन। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। राम्रोसँग बुझ्नु है, फेरि म पढ्नेछु, तपाईँहरूले सुन्नुहोस् राम्रोसँग। हिब्रूको पुस्तक छ नयाँ करारमा, अनि हिब्रूको पुस्तक 10:5 यसरी लेखिएको छ, यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। अब यहाँबाट तपाईँहरूलाई भन्न चाहेको कुरा चाहिँ ख्रीष्ट येशू नै वचन हुनुहुन्थ्यो, अर्थात् वचनले चाहिँ मानिसको रूप धारण गर्यो। हालेलुया, हालेलुया। पहिला वचन हुनुहुन्थ्यो, वचन चाहिँ जब प्रभु येशू चाहिँ वचन भइकन आउनुभयो, अर्थात् वचनले चाहिँ मानिस अथवा शरीर मानिसको शरीरको रूप धारण गर्यो है। त्यही भएर येशू ख्रीष्टको बारेमा येशूले भन्नुभयो, बलि पनि चाहनु भएन, भेटी पनि चाहनु भएन तपाईँले, तर मेरो निम्ति एउटा शरीर बनाइदिनु भयो, अर्थात् शरीर तयार गर्नुभयो भनेर भन्नुभयो भनिकन यो वचनमा लेखिएको छ। हालेलुया। केही कुरा बुझ्नुभयो? केही कुरा बुझ्दै हुनुहुन्छ? वचनले चाहिँ नि मान्छेको, अर्थात् येशू ख्रीष्ट चाहिँ वचन हुन्थ्यो, अर्थात् वचनले चाहिँ मानिसको स्वरूप लियो भन्नु खोजेको यो वचनद्वारा, अर्थात् मानिसको शरीरमा वचन सुरुमा हुन्थ्यो, तर वचन चाहिँ यहाँनिर आऊ तपाईँहरूलाई म स्पष्ट बुझ्ने भाषा भन्नुपर्दा यही उसलाई पढौँ, यही यूहन्नाको 1 यूहन्ना सुसमाचार यूहन्ना 1:14 पढौँ।
यहाँनिर यसरी लेखिएको छ, तपाईँहरूले सुन्नु है। अनि वचन देहधारी हुनुभयो र अनुग्रह सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। अब वचन देहधारी भयो भनिकन यूहन्नाको पुस्तकमा लेखिएको छ। अर्थात् वचनले चाहिँ हिब्रूको पुस्तकमा हामी हेऱ्यौँ, ख्रीष्टले भन्नुभयो मेरो निम्ति एउटा शरीर तयार पार्नुभयो। अर्थात् वचनले चाहिँ के भयो? शरीर, अर्थात् येशू ख्रीष्ट चाहिँ वचन भइकन आउनुभयो, अथवा वचन चाहिँ येशू ख्रीष्ट भइकन मानिस बनिकन आउनुभयो। हालेलुया, हालेलुया।
हालेलुया।
देहधारी वचन चाहिँ पहिला सुरुमा शब्द थियो। शब्द चाहिँ शब्द उत्पत्तिमा हेर्छौँ भने शब्द, वचन चाहिँ शब्दमा कार्य गर्दै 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 जब नयाँ करारमा, जब यो यूहन्नाको पुस्तकमा हेर्छौँ भने यूहन्नाको पुस्तक ख्रीष्ट येशू आउनु चाहिँ वचनले पनि वचन बोलेर मात्रै काम नभएर मानिसको बिचमा वचनले काम गर्नका निम्ति यसरी बुझौँ, वचन चाहिँ मानिसको रूप नै धारण गरिकन हाम्रो बिचमा प्रकट हुनुभयो। हालेलुया, हालेलुया। ख्रीष्ट येशू चाहिँ वचन नै हुनुहुन्थ्यो। वचनले चाहिँ रूप धारण गर्यो कि मानिसको भनिकन यहाँनिर यो वचन अनुसार हामी हेर्छौँ भने पाउँदछौँ है। तर कस्तो थियो रे भन्दाखेरि अब तपाईँहरूलाई फेरि यहाँनिर अलिकति म गहिराइमा लान चाहन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। फेरि म पढ्नेछु यही 14लाई। अनि वचन देहधारी भयो, अनुग्रह सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो। हेर्नु है, वचनले हाम्रो बिचमा कसरी वास गर्यो, वचनले हाम्रो बिचमा कसरी वास गर्यो यी भन्ने कुरा यहाँनिर स्पष्ट लेखिएको छ। फेरि म पढ्नेछु 14लाई, ध्यान दिएर सुन्नुहोला। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। परमेश्वर हाम्रो बिचमा मानिस भइकन आउनुभयो। वचन चाहिँ यसरी हाम्रो बिचमा वास गर्यो कि येशू प्रभु चाहिँ मानिस भइकन आउनुभयो। कारण येशू चाहिँ वचन हुन्थ्यो, वचन चाहिँ हाम्रो बिचमा मानिस भइकन आउनुभएको कुरा यो वचनले भन्छ। हालेलुया। तर अब यहाँनिर एउटा रहस्यको कुरा के छ भन्दाखेरि चाहिँ हामी प्रार्थना गर्दै गर्दा बादलहरू राम्रो सफा देख्यौँ भन्छौँ, महिमाको बादल देख्यौँ भन्छौँ नि। कस्तो थियो भन्दाखेरि एकदम सफा राम्रो थियो भन्छ। अनि वचन यहाँनिर पनि वचनको महिमा कस्तो थियो भन्दाखेरि चाहिँ एकमात्र पिताबाट आउने पुत्र जस्तो थियो अरे के महिमा। कुरा बुझ्नुभयो? वचनको महिमा कस्तो थियो भन्दाखेरि चाहिँ पिताबाट आउने एकमात्र पुत्र, मानिसको पुत्र जस्तो थियो अरे महिमा। अझै बुझ्नुभयो कि बुझ्नु भएन? कस्तो खालको महिमा थियो रे वचनको महिमा? अर्थात् त्यो देहधारी भएर आएको वचनको महिमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मानिसको पुत्रको जस्तै थियो अरे, अर्थात् मानिस जस्तै। अनि येशूको शरीर चाहिँ हाम्रै जस्तो थियो भनिकन हामी विश्वास गर्छौँ। हालेलुया, हालेलुया। के कुरा बुझ्नुभयो यहाँसम्म? के कुरा बुझ्दै हुनुहुन्छ? वचन येशू हुनुहुन्छ भनिकन म तपाईँहरूको बिचमा जोड्दै थिएँ। अनि त्यही भएर त येशू प्रभुले के भन्नुभयो भन्दाखेरि संसारमा आउनुहुँदा मोशाभन्दा म पहिल्यै थिएँ, अब्राहमभन्दा पनि पहिल्यै थिएँ भन्दाखेरि पागल कुरा गर्छ, दिमाग खुस्केको भनेर फरिसीहरूले भने। किन भन्दाखेरि 50 वर्ष पुगेको छैन, ठुलो कुरा गर्छ भने हो। त्यसो भनेको छ बाइबलमा हेर्छौँ, भर्खर 30 वर्ष पुगेको छैन, अब्राहमभन्दा पनि उता थियो अरे भनिकन मानिसहरूले येशूलाई भने। अनि दिमाग खुस्केको पक्का पनि यो पागल रहेछ, यसको दिमाग छैन है, यो बौला हो भनेर त्यहाँनिर भनेको कुरा हामी पाउँछौँ बाइबलमा। तर प्रभु येशू नि संसारमा कसरी आउनुभयो भनिकन चाहिँ जब हामी यो बाइबलको गहिराइमा गएर हेर्छौँ भने मात्रै थाहा पाउँछौँ येशूले भन्नुभएको त्यो शब्दहरू। अनि येशूले त्यही भन्नुभएको छ, म सुरुवातमै थिएँ, अर्थात् अब्राहमभन्दा नि पहिला, मोशाहरूभन्दा पनि पहिल्यै थिएँ भनिकन भन्नुभएको कुरा हामी पाउँछौँ। किन भन्दाखेरि चाहिँ अघि नै मैले भने सुरुमा उत्पत्ति, संसारको उत्पत्ति हुँदा परमेश्वर बोल्नुभयो नि, त्यही शब्द येशू हुनुहुन्थ्यो, त्यही शब्द, त्यही वचनले चाहिँ शरीर धारण गर्यो, अर्थात् देहधारी भइकन यूहन्ना 1:14ले भन्छ कि मानिसको पुत्रको जस्तो महिमा थियो भनिकन।
येशू प्रभुले शरीर लिनुभयो, अर्थात् वचनले चाहिँ एउटा मानिसको रूप धारण गरिकन आएको कारणले येशूले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि चाहिँ म चाहिँ के भन्नुभयो, पहिला नै थिएँ भनिकन उहाँले भन्नुभएको कुरा है, मोसाभन्दा म पहिला नै थिएँ भनिकन पनि त्यहाँनिर भनेको कुराहरू हामी पाउँछौँ। तर बुझेनन् उहाँको कुराहरू। त्यतिखेर जुन चाहिँ फरिसीहरू, जुन शास्त्रीहरू है, एकदम बाइबल पोख्त मानिसहरूले चाहिँ बुझ्न सकेन, किनभने उनीहरूले त्यही जवाफ दिए, तिमी 50 वर्षै पुगेका छैनौ, के ठुलो कुरा गर्छौ भन्ने खालको कुराहरू त्यहाँ गरेको हामी पाउँछौँ। तपाईँहरूलाई अझै पनि म स्पष्ट गराउन चाहन्छु येशू प्रभुको बारेमा यहाँनिर लेखिएको छ। यूहन्ना, अघिकै यूहन्ना है, यूहन्ना 1:10लाई पढ्दैछु है, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। है, फेरि ध्यान दिएर सुन्नु, यहाँनिर यसरी लेखेको छ, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनाइयो, तापनि संसारले उहाँलाई चिनेन भन्छ। कसरी संसार उहाँद्वारा बनियो भन्दाखेरि चाहिँ सुरुमा वचन बोल्दै गर्दा त्यही वचन हो येशू। अनि फेरि उहाँ संसारमा हुनुहुन्थ्यो भन्दाखेरि वचन येशू चाहिँ मानिसको रूपमा संसारमा हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। केही कुरा बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? अनि त्यही भएर उहाँद्वारा यहाँ माथि हेर्छौँ भने जति पनि बनिएको कुराहरू उहाँद्वारा बन्यो, नबनिएको कुरा उहाँ बिना बनिएन भनेको छ। अनि येशू प्रभु चाहिँ यो वचन अनुसार उहाँले गवाई दिनुभए अनुसार नै छ, जुन उहाँले भन्नुहुन्थ्यो नि, म सुरुमै थिएँ। कसरी सुरुमा हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ हामी परमेश्वर बोल्नु अनि परमेश्वरले भन्नुभयो भन्दै गर्दा त्यही शब्द नै प्रभु येशू ख्रीष्ट है, हामी यसरी बुझौँ। अब यो कुराहरूलाई म किन भन्दैछु भन्दाखेरि अझै तपाईँहरूलाई म गहिराइमा लान चाहन्छु। पहिला वचन देहधारी भइकन येशू प्रभु संसारमा आउनुभयो। अब गफ मात्रै गर्ने हो, तपाईँहरूले मलाई ध्यान दिएर सुन्नुहोस्। जब प्रभु संसारमा आउनुभयो, आउनुभएपछि एउटा उद्देश्यका साथ आउनुभएको थियो। अनि मानिसको बिचमा उहाँले जुन जुन उद्देश्य लिएर आउनुभएका थिए ती उद्देश्यहरू पुरा गर्नलाई, जुन क्रुसमा मर्नुपर्ने, हाम्रो पाप क्षमाको लागि, रगत बलिको लागि, हाम्रो लागि बलिदान हुनुपर्ने, यी कुराहरू प्रभुले गर्नुपर्ने भयो। तर पनि संसारमा हुनुहुँदा उहाँले मानिसको बिचमा कसरी काम गर्नुहुन्थ्यो भन्ने कुरालाई अलिकति हामी हेर्छौँ भने येशू प्रभुले कसरी मानिसहरूको लागि सेवा गर्नुहुन्थ्यो अथवा मानिसको सामुन्ने काम गर्नुहुन्थ्यो भन्दाखेरि छोएर काम गर्नुहुन्थ्यो है। छोएर मानिसलाई निको पार्नुभएको छ, बोलेर मान्छेहरूको सामुन्ने अनि बोलीद्वारा काम गर्नुभएको छ। अर्को कुरा दिमागको कुरा, अनि तिनवटा विशेष गरी उहाँको सेवकाईमा हेर्छौँ भने दिमाग, जवाफ नै मान्छेले दिनै सक्दैन थिए प्रभु येशू बोलेपछि है। उहाँको जवाफ नि मान्छे छक्कै पर्थे प्रभुको दिमाग। अनि उहाँले हातले छुँदै गर्दाखेरि कस्तो कस्तो चिन्ह चमत्कार कामहरू भयो। अर्को कुरा बोल्दै गर्दाखेरि जस्तो वचनहरू पठाउँदै गर्दा होइन, हामीलाई थाहा छ कतिजना चाहिँ अब उहाँले बोल्नुभयो अनि कतिजना बोलेको भरमा जाऊ तिम्रो विश्वास अनुसार तिम्रो निको हुनेछ भन्दा निको भयो। कप्तानको लागि हामीहरूसँग येशू प्रभुले वचन मात्रै बोलिदिँदा पनि निको भए। यसरी काम गर्नुहुन्थ्यो प्रभुले संसारमा, मानिसहरूको बिचमा, संसारमा हुनुहुँदा। तर जब प्रभु येशू संसारबाट बिदा भएर स्वर्ग जानुभयो अथवा स्वर्ग जान लाग्दाखेरि येशूले एउटा प्रतिज्ञा गर्नुभयो आफ्ना चेलाहरूसँग, त्यो चाहिँ सल्लाहकार अर्थात् पवित्र आत्मा दिन्छु भनिकन, अथवा पिताको नाउँ, मेरो नाउँमा पिताले पठाइदिनुहुन्छ, अर्थात् म पितालाई बिन्ती गर्नेछु भनिकन यूहन्ना 14:16 त्यो कुरा पाउँछौँ। अनि 16:26 त्यो कुरा लेखिएको छ है। अनि त्यो कुरा भन्नुभयो। अनि त्यसपछि येशू प्रभु क्रुसमा बलि भएर स्वर्ग जानुभयो। हालेलुया, हालेलुया। प्रभु येशू स्वर्ग जानुभयो। गइसकेपछि उहाँले प्रतिज्ञा गर्नुभएको कुरा चेलाहरूले प्राप्त गरे। आमेन। पवित्र आत्मा प्राप्त गरेको छ है, थाहा छ नि हामीलाई होइन? प्रेरित 2 अध्यायमा पेन्तिकोसको दिन, प्रेरित 2 हामी 4सम्म हेर्छौँ भने त्यहाँनिर पेन्तिकोसको दिन पवित्र आत्मा आउनुभएको छ। हालेलुया, हालेलुया। त्यही पवित्र आत्माको समयभित्र छौँ। अब हामी पवित्र आत्माको समयभित्र छौँ। अब म तपाईँहरूलाई अलिकति अझै गहिराइमा गएर हेर्छौँ भने पवित्र आत्माको वरदान कतिवटा छ तपाईँहरूलाई थाहा छ?
वरदान कतिवटा छ? कतिवटा छ भन्नुहोस् त? हामीलाई थाहा छ, तपाईँहरूले एकदम कण्ठै छ, तपाईँहरूले नभन्नु भएको मात्रै हो। भन्नुहोस् त कतिवटा छ? 9वटा हो, सही हो, 9वटै हो। तपाईँहरू बोल्नु मात्रै नभएको, हाम्रो मण्डलीलाई थाहा छ धेरै कुरा है, मभन्दा पनि तपाईँहरू धेरै जान्नुहुन्छ। यहाँ 9वटा वरदान परमेश्वरले पवित्र आत्मा, जब येशू प्रभुले संसारमा पवित्र आत्मा पठाउनु भयो, म वचनलाई अब तपाईँहरूले वचन पढेर पछिको दिनमा बुझ्ने हो, म धेरै वचनलाई व्याख्या गर्दिनँ, पद दिइराख्दिनँ, तर यो कुरा चाहिँ हामी कहाँ पाउँछौँ भन्दा यो 9वटा वरदान चाहिँ हामी पहिलो कोरिन्थी 12 अध्यायमा हामी गएर हेर्छौँ भने त्यहाँ 8देखि हामी 10, 11, 8देखि 10सम्म पाउँछौँ। अनि त्यहाँनिर 9वटा वरदान दिएको छ। अब पवित्र आत्मालाई मण्डलीले नचिनेको शैतानले चाहन्छ है। शैतानले पवित्र आत्मा मण्डलीले थाहै नपाएको, चिन्दै नचिनेको चाहन्छ। आउको दिनहरू, यो दिनहरूमा नि येशू प्रभु स्वर्ग जानुभयो। स्वर्ग गइसकेपछि उहाँले प्रतिज्ञा गरिकन पवित्र आत्मा पठाउनु भएको छ, अर्थात् पवित्र आत्मा आइसक्नु भएको छ हाम्रो बीचमा। तर मण्डलीले यो दिनहरूमा पवित्र आत्मा नचिनेको दुष्ट आत्माले चाहन्छ। त्यही भएर धेरै मण्डलीमा पवित्र आत्माको विरोध भइरहेको हामी पाउँछौँ है। यो 9वटा वरदान पवित्र आत्माले दिनुभएको वरदान, अर्थात् तपाईँहरूको बीचमा पहिलो कोरिन्थी 12 को 11 पदलाई म पढ्छु, तपाईँहरूले सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई आफ्नो इच्छा अनुसार वरदान दिनुहुन्छ भनिकन लेखिएको छ। पवित्र आत्मा आउनु भएपछि, अब तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, पवित्र आत्मा आउनु भएपछि पवित्र आत्माले चाहिँ कसरी काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ वरदानहरू दिएर वरदानद्वारा काम गर्नुहुन्छ। हालेलुया। केबाट काम गर्नुहुन्छ? वरदानद्वारा। अनि त्यही भएर पवित्र आत्माको वरदान भनेर यो 9वटा वरदान दिएको छ। यो 9वटा वरदानलाई चाहिँ हामी तीन भागमा विभाजन गरेर हेर्न सक्छौँ है। यो 9वटा चाहिँ तीनवटा गरेर तीन भागमा विभाजन गरेर हेर्न हामी सक्छौँ। तपाईँहरूलाई म सरसर्ती भन्छु, अब तपाईँहरूसँग लेख्नुभन्दा पनि आफ्नै हृदयमा लेख्नुहोस् है। अब तपाईँहरूसँग त्यो ऊहरू छैन होला। तपाईँहरूलाई म यो 9वटा वरदानहरूमा तपाईँहरूको बिचमा तीन भागमा यो विभाजन गरिएको छ। त्यो कुरालाई म सरसर्ती तपाईँहरूको बिचमा भन्न गइरहेको छु है। यहाँनिर यो 9वटा वरदानमा पहिलो एक नम्बरमा म यसरी छुटाएको छु, अर्थात् एक नम्बरमा यसरी लेखेको छ है, जुन चाहिँ यहाँनिर हामी हेर्छौँ भने अगमबानी, अनि अर्को एक भागमा तीन भागमा छ, जम्मा ती तिनवटा 9वटा छ, जम्मा ती तिनवटा गरेर अगमबानी अनि अर्थ खोलाइ अर्थात् अनुवादको भाषा होइन, अनुवादको भाषा अर्थात् अर्थ खोलाइ चाहिँ हामी अनि अन्य भाषा चाहिँ हामी यो तिनवटा वरदान मिलेर चाहिँ सँगै काम गरेको पाउँछौँ। अगमबानी अनि त्यसको अर्थ खोलाइ, अन्य भाषा, यो तिनवटा है, यो तिनवटा वरदानहरू सँगै हुन्छ। अगमबानी बोल्नेहरूसँग के हुन्छ भन्दाखेरि त्यसको अर्थ खोल्ने, अगमबानी बोल्ने व्यक्तिहरूसँग अन्य भाषा पनि हुन्छ, अन्य भाषाको अर्थ खोल्ने वरदान पनि हुन्छ। हो, योलाई चाहिँ येशूको मुखसँग अथवा प्रभु येशूको मुखसँग तुलना गर्न मिल्छ, अर्थात् तुलना गरिएको हामी पाउँछौँ है। संसारमा येशूले अघि नै मैले भन्दै थिएँ नि, मानिसको बिचमा बोलेर पनि काम गर्नुभयो, अर्थात् बोलीद्वारा काम गर्नुभयो। अनि अगमवक्ताहरूलाई चाहिँ परमेश्वरको मुख पनि भनिएको छ बाइबल भन्ने गरिन्छ होइन, परमेश्वरको मुख अर्थात् भनेर हामी जान्दछौँ अथवा त्यो कुरा हामी बुझ्छौँ। तपाईँहरूले बुझ्नुभयो? यो तिनवटा वरदानमा बुझ्नुभयो, अगमबानी, अन्य भाषा र अर्थ खोलाइ अर्थात् अनुवाद। यी तिनवटा कुरा, तिनवटा वरदानहरू सँगै काम गर्दछन्। अनि यो कुराले चाहिँ येशू प्रभुको, अब भनौँ न, तपाईँहरूलाई बुझ्ने भाषा बुझाउनु मात्रै चाहेको, फेरि येशूको मुख भन्दै हिँड्नुहुन्छ होला होइन। प्रभु येशूले बोलेर संसारमा कसरी मानिसको बिचमा काम गर्नुभएको थियो, त्यो वरदानलाई जनाउँछ है।
अब यो कुरालाई अलिकति म व्याख्या गर्छु तपाईँहरूको बिचमा। जब तपाईँ अन्य भाषा बोलिरहनुहुन्छ, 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 तब भरे एउटा नेपालीमा एउटा शब्द आउँछ तपाईँले बुझ्ने, त्यो हो अर्थ खोलाइ। त्यसलाई भन्छ अर्थ खोल्नु। तपाईँहरूलाई लाग्छ होला फेरि कस्तो मलाई अर्थ खोल्ने दिमागै छैन, मसँग अन्य भाषाको अर्थ खोल्ने मसँग तरिकै छैन। तपाईँको सामान्य अर्थात् कोही व्यक्तिलाई तपाईँले प्रार्थना गरिदिनु भयो, प्रार्थना गरिरहनु भयो, पवित्र आत्माले एउटा शब्द फ्याट्टै मुखमा दिनुभयो भने त्यही हो अर्थ खोलाइ। फेरि त्यही अगमबानी, बुझ्नुभयो? त्यही अगमबानी। जस्तो नि अन्य भाषा अर्थ खोलाइ प्लस is equal to अगमबानी, यसरी बुझौँ, बुझ्नुभयो? अन्य भाषा र अर्थ खोलाइ प्लस is equal to उता अगमबानी हुन्छ है। बुझ्नुभयो? केही बुझ्नुभयो? अनि जब तपाईँ अन्य भाषामा लामो प्रार्थना गरिरहनुहुन्छ, गरिरहनुहुन्छ, एउटा उदाहरणको लागि यही मण्डलीमा म एकचोटि प्रार्थना गर्दै थिएँ, एकजना बहिनी, नाम भन्दिनँ, म अगमबानी गर्छु, यो बहिनीको यस्तो त्यस्तो केही थाहा थिएन। प्रार्थनामा आउनु भएको थियो, म पनि उभिएर उहाँ पनि उभिएर रेखा ठाला ब्रासी ब्रेठे रे लेब्रे हेठी रे हाठा राला बासा खटा गर्दै गर्दै गर्थेँ, रेब्रा सेक्रेटे रे बन्द्रे रे बेसे। एउटा शब्द मेरो मुखबाट निस्क्यो, के निस्क्यो भन्दा, ए छोरी फर्केर आइज भनेको त डङ्गै लड्यो, म पनि छक्कै परेँ। अभिषेक गरेको भए पो यो मान्छे लड्छ होला, पछाडि यसो थमथमाउने समात्ने मान्छे चाहिन्छ भनेको थिएँ होइन। तर म अन्य भाषा प्रार्थना गरिरहेको थिएँ, रिब्रा साखरा ठाला ब्रहन डेलिभरी सेक्रेटेरी लेब्रे, हे छोरी फर्केर आइज भने फट्टै मेरो मुखबाट त्यो शब्द निस्क्यो, मैले पनि बुझेँ, फर्केर आइज, बुझेँ नि त यो त नेपालीबाट। त्यही हो अर्थ खोलाइ, त्यो छोरीको लागि त्यही अगमबानी भयो, किनभने त्यही हो के, त्यही हो अर्थ खोलाइ। जब तपाईँ र मैले बुझ्ने तरिकाले निस्किन्छ नि, त्यो तपाईँले अर्थ खोलेर मैले अर्थ खोलेर त्यो आउने कुरा होइन। के भन्छ होला, कसो भन्छ होला होइन, तपाईँ प्रार्थना गरिराख्दाखेरि फ्याट्टै पवित्र आत्माले त्यो कुराहरूलाई तपाईँहरूको अथवा हाम्रो उसमा जोडिदिनुहुन्छ। यो कुराहरूलाई चाहिँ यहूदा 1:20 हामी पाउँछौँ, त्यही कुरा लेखेको छ। यहूदा 1:20 भन्दा रोमी, अर्को पद रोमी 8:26 र 27 चाहिँ पढौँ न, एकजनाले पढिदिनुहोस् त। रोमीको पुस्तक 8:26 र 27 चाहिँ एकजनाले पढिदिनुहोस् त। रोमीको पुस्तक कसैले पाउनुभयो भने पढिदिनुहोस् त।
यहाँ यसरी लेखेको छ रोमी 8:26 र 27मा, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ।
आमेन। परमेश्वरले उहाँलाई यो वचन पढाइमा प्रशस्त आशिष दिनुभएको होस्। यहाँनिर पढ्दाखेरि बुझ्नुभयो होला है, सुस्केराहरूमा सहायता गर्नुहुन्छ भनेको छ पवित्र आत्माले। पवित्र आत्माले जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँ प्रार्थना गरिरहनुहुन्छ, त्यतिखेर अघि नै भन्यो नि, फ्याट्टै तपाईँको दिमागमा होइन मुखमा आउँछ शब्द। तपाईँले मेरो दिमागमा के आउँछ होला म बोल्छु भनेर पर्खिरहनु पर्दैन। जब मुखमा फ्याट्टै आउँछ तब तपाईँ बोल्नुहुन्छ है, त्यो एकदम कन्भर्ट हुन्छ, त्यतिकै त्यो कन्भर्ट हुन्छ। त्यसलाई चाहिँ हेर्छौँ भने अर्थ खोलाइ, अगमबानी, यी तिनवटा वरदान सँगै मिलेर काम गर्दछ। यसले चाहिँ प्रभु येशूले बोलेर गर्नुभएको काम अर्थात् वरदानहरूलाई जनाउँछ। हालेलुया, हालेलुया। केही कुरा बुझ्नुभयो? केही कुरा बुझ्नुभयो? यो कुरा हामी यसरी थाहा पाउँछौँ कि अब समय धेरै गइसक्यो, भर्खर तिनवटा वरदानमा पुगिरहेछौँ है। तपाईँहरूलाई अझै अरू बाँकी नै छ। अब अरू तपाईँले रुममा पढ्नुहोस्, चाख लाग्दो हुन्छ भने, तपाईँलाई तृष्णा हुन्छ भने म तपाईँहरूलाई पद दिन्छु। यही सन्दर्भमा तपाईँहरूले 1 कोरिन्थी 14:20 र 21लाई टिप्नुहोस्, 2 पत्रुस 1:20 र 21लाई टिपिराख्नुहोस्। अब हामी फेरि दोस्रोमा जानेछौँ त्यसपछि है। दोस्रोमा चाहिँ तपाईँहरूले फेरि म दोस्रोमा चाहिँ फेरि तिनवटा वरदानलाई यहाँनिर हामी हेर्नेछौँ है।
यहाँनिर यसरी लेखेर मैले छुट्याएको, यहाँनिर छुट्याइएको छ, बुद्धिको कुरा बोल्ने, ज्ञानको कुरा बोल्ने अनि आत्मा छुट्याउने, यिनीहरू तीनटा वरदान फेरि सँगै मिलेर काम गर्दछ। हालेलुया। फेरि सुन्नुहोस् है, बुद्धिको कुरा बोल्ने, ज्ञानको कुरा बोल्ने अनि आत्मा छुट्याउने, यी वरदानहरू सँगै मिलेर काम गर्दछ। अनि यसलाई चाहिँ प्रकाशको वरदान अर्थात् येशूको दिमागसँग तुलना गर्न सकिन्छ। प्रभु येशू संसारमा हुँदा कस्तो दिमाग चलाउनुहुन्थ्यो, उहाँको दिमाग कसरी चल्थ्यो है, बुद्धि, ज्ञान अनि आत्मा छुट्याउने कुराहरू। हालेलुया, हालेलुया। के कुरा बुझ्दै हुनुहुन्छ? यसलाई चाहिँ भन्छ नि वचनको रेमा, सुन्नुभएको होला होइन? वचनको रेमा, रेभेलेसन भन्छ होइन, वचनको प्रकाश। जब कि तपाईँहरूलाई म भन्छु, तपाईँहरू मैले यो बुद्धिको वचन, ज्ञानको वचन, आत्मा छुट्याउने यो वचन भनाएपछि यो ज्ञान बुद्धिको वरदान जबसम्म हामीलाई हुँदैन, ट्रेनिङ सेन्टरमा गएर हामी 3 वर्ष सिके तापनि आएर त्यो 6 महिनामै सबै सिद्धिन्छ। तपाईँहरू बार्न थालेपछि त्यो लिएको सबै सिद्धिन्छ। त्यो त एउटा भाँडोमा ल्याएर पानीलाई बोकेर ल्याएर खनाएको जस्तो मात्रै हो। वचनमा चाहिँ किन राम्रो बोल्छ भन्दाखेरि त्यो बुद्धिको वरदान हुनेहरू, ज्ञानको वरदान हुनेहरू, जब त्यो कुरा हामीमा हुन्छ नि, त्यो व्यक्तिले बोलेको वचनहरू हामीलाई एकदम चाख लाग्दो हुन्छ है। यो प्रकाशको वरदान भनेको चाहिँ कस्तो भन्दाखेरि म जहिले पनि उदाहरण दिन्छु। येशू प्रभुले चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई के भन्छन् अथवा मानिसको पुत्रलाई के भन्छ भन्दा कसैले यर्मिया, कसैले एलिया, कसैले अगमवक्ताहरूमध्ये कोही भन्छन् भन्थ्यो। तिमीहरू चाहिँ मलाई के भन्छौ त भन्दाखेरि पत्रुसले चाहिँ भने, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर भन्नुभयो। अनि यो कुरा चाहिँ येशूले भन्नुभयो, माथि मेरो पिताबाट दिएको हो भन्नुभयो है। हो त्यस्तै हो, परमेश्वरबाट आउने ज्ञान अनि बुद्धिका आत्मा। जब यो कुरा हामी प्राप्त गर्छौँ तब हामी वचनहरू शक्तिशाली प्रचार गर्छौँ। अनि वचनमा हाम्रो के हुन्छ? अब कतिलाई लाग्छ होला मसँग बुद्धि छैन, मसँग ज्ञान छैन। वचनमा लेखेको छ माग दिनेछ भनेको छ, के को तपाईँ र मैले टेन्सन गर्नुपर्छ? याकूब 1:5 त्यही लेखेको छ होइन? छ नि। यो तिनवटा वरदानहरू सँगै भएर मिलेर काम गर्दछ, हामी यसरी पाउँदछौँ है। जुन चाहिँ यो कुरालाई चाहिँ प्रकाशको आत्मा अथवा प्रकाशको वरदान पनि भनिन्छ। येशू ख्रीष्टको दिमागलाई यसले तुलना गर्छ है यो वरदानहरूले। अघि मुखलाई तुलना, मुख उहाँले बोलेर गर्नुभएको कुरा अथवा उहाँको मुखद्वारा गर्नुभएको वरदान अथवा कामहरूलाई हामी हेऱ्यौँ। अहिले हामी हेर्दैछौँ उहाँको दिमागले गर्नुभएको, संसारमा येशू हुँदाखेरि गर्नुभएको कामहरू हामी हेर्दैछौँ है। अहिले पवित्र आत्माद्वारा कसरी गर्नुहुन्छ भन्ने कुरा। अनि त्यो कुराहरूलाई तपाईँहरूले यो समय तपाईँहरूलाई यही यूहन्ना 2:24 र 25 पदलाई एकजनाले पढिदिनुहोस् त। सुसमाचार यूहन्ना एउटा पदलाई चाहिँ हामी हेरिहालौँ। सुसमाचार यूहन्ना 2:24 र 25 जसले पाउनुहुन्छ तपाईँहरूले पढ्न सक्नुहुन्छ।
24 र 25।
हजुर,
तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन। 25। किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। आमेन।
आमेन। जबकि यो तिनवटा वरदान हामीमा हुन्छ नि, तपाईँ र हामीलाई पनि कसैले सिकाउन आवश्यकता पर्दैन। बुद्धिको वरदान, ज्ञानको वरदान, आत्मा छुटाउने वरदानहरू पाएपछि अलिकति यहाँनिर म व्याख्या गर्छु। हाम्रो दिदीसँग चाहिँ आत्मा छुटाउने वरदान छ, मलाई थाहा छ, अनि दिदीसँग त्यो कुरा छ। आत्मा छुटाउने वरदान यस्तो हुन्छ कि ज्ञान बुद्धि मलाई लाग्छ मसँग चाहिँ बुद्धि र ज्ञानको वरदान चाहिँ छ, मलाई लाग्छ अब यो के अरे आत्मा छुटाउने चाहिँ मसँग चाहिँ छैन जस्तो लाग्छ। तर परमप्रभुले बेला बेला मलाई आफ्नै तरिकाले चलाउनुहुन्छ। अनि दिदी र म सँगै हिँड्दाखेरि दिदी भित्र त्यो वरदान भइसकेपछि नि अटोमेटिकली त्यो मान्छेमा नराम्रो आत्मा छ भने यस्तो हुन्छ। म थुप्रो मान्छेलाई भेटाएको छु कि आत्मा छुटाउने मान्छे छ भने त्यतिकै रिस उठ्छ, तर तपाईँलाई रिस उठेको होइन, भित्र त्यो आत्माले थाहा पाइसक्यो क्या, त्यो आत्माले थाहा पाउँछ। नराम्रो आत्मा छ भने तपाईँ ठाडो ठाडो शब्द निस्किन्छ। जति ऊ हजुर पास्टरज्यू अथवा दाई भाइ भनेर आए तापनि तपाईँको बोली नै खस्रो न खस्रो निस्किन्छ, त्यो भित्र त्यो ऊ भएको कारणले। म चाहिँ भूत आत्मा खेप्ने भएकोले होला, म चाहिँ त्यो प्रायः भूत आत्मा चाहिँ पुरो अघि नै बरु थाहा हुन्छ है, त्यो खासै त्यो छुटाउनु चाहिँ सक्दिनँ। तर दिदीसँग त्यो छ, उहाँले प्रार्थना गरिरहनै पर्दैन, त्यो वरदान छ भने नि, आत्मा छुटाउने वरदान छ भने प्रार्थना गरिरहनै पर्दैन। तपाईँ उठ्दै गर्दा नै त्यो अटोमेटिकली आत्माले काम गर्छ। जस्तो ज्ञान बुद्धिको वरदान छ भने नि तपाईँ घन्टौँ घन्टा लेखिरहनै पर्दैन, वचन पढ्दै गर्दाखेरि तपाईँको दिमागमा सरर चिसो पसिहाल्छ। फेरि त्यसो भन्दा एकदम ठुलो महान भन्नु खोजेको होइन, तर के अरे मेहनत त गर्नुपर्छ, तर वचनको प्रकाश खुलिहाल्छ, परमेश्वरको आत्माले सिकाइहाल्नुहुन्छ यो वचनले यसो भनेको हो भन्ने कुरा। होला एउटै पदलाई पो एक घन्टासम्म प्रचार गर्नको लागि ऊ प्रकाश खुल्दैन होला, तर यो वचनले भन्नु खोजेको कुरा यही हो है भनेर चाहिँ वचनले नै बुझाउँछ। हालेलुया। अनि यो कुरालाई चाहिँ येशूले मानिस के हो भनेर जान्नुहुन्थ्यो र उहाँले अरू कुराहरू धेरै उहाँले ज्ञान बुद्धिको कुराहरू हेर्छौँ भने प्रभु येशूले जवाफ दिनुभएको कुराहरू हामी येशूलाई फसाउनको निम्ति व्यभिचारी स्त्री ल्याइयो। येशूले भन्नुभयो पाप नगर्नेले पहिले यो माथि ढुङ्गा हान अथवा त्यसले चाहिँ ढुङ्गा हानोस्, व्यवस्थामा त मोशाले हामीलाई दिएको छ त ढुङ्गा हान्ने भने त्यसमा पनि केही गर्न सकेन होइन। अब कैसरलाई कर तिर्ने कि नतिर्ने भनेर सोचे, अब येशू कहाँ चाहिँ फसाउनु, ल सिक्का देऊ भन्नुभयो, सिक्का ल्याएपछि त्यहाँ कसको चित्र नक्सा छ भन्दाखेरि यहाँ त कैसरको छ, कैसरकोलाई कैसरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ। मान्छे फेरि दङ्ग परे होइन। अनि जब तपाईँ र ममा यो कुरा यो वरदान हुन्छ तब हामी त्यो आत्मा छुटाउन अनि हामीलाई वचन बुझ्न सबै कुरा यी तिनवटा वरदानले सँगै काम गरेको हामी पाउँदछौँ। हालेलुया। अब अन्तिममा फेरि तिनवटा वरदान जो जो त्यो बाँकी थिए त्यो वरदानहरू हामी हेर्छौँ। त्यो वरदानहरूलाई चाहिँ म तपाईँहरूको बिचमा फेरि यो अन्तिममा चाहिँ के कुन कुन वरदानहरू दिएको छ भन्दाखेरि तपाईँहरू मलाई थाहा छ है। अब बाँकी रहेको वरदानहरू जुन चाहिँ आश्चर्य काम गर्ने, रोग निको पार्ने अनि विश्वास गर्ने भनेर हामी तिनवटा बाँकी छ, त्यो कुरालाई हेर्छौँ। यो कुरा चाहिँ येशू प्रभुको हातसँग तुलना गरिएको छ। प्रभु येशूले हातले छोएर चिन्ह चमत्कारको काम गर्नुभयो। अब तपाईँहरूलाई म भन्नु खोजेको पवित्र आत्मा यति महत्त्वपूर्ण छ कि मण्डलीमा येशू स्वर्ग जानुभयो, स्वर्ग गइसकेपछि उहाँले वरदानहरू बाँडेर दिनुभएको छ। मण्डलीमा येशूले जसरी काम गर्नुभयो मण्डलीले त्यसरी नै काम गर्छ, तर एउटा व्यक्तिले मात्रै गर्न सक्दैन। हेर्नु, यो 9वटा वरदान जबसम्म मण्डलीले मात्रै यो सञ्चालन गर्न सक्छ। यो 9वटै वरदान एउटै व्यक्तिको जीवनमा कमै होला पाउने, नत्र म सुनेको छुइनँ है। त्यही भएर परमेश्वरले वरदानलाई चाहिँ यसरी दिनुभएको छ मानिसहरूलाई मण्डलीमा। अनि यो वरदानहरू जब मण्डलीले सञ्चालन गर्छ, अनि तपाईँ मैले पढेका छौँ मण्डली ख्रीष्टको शरीर हो अनि ख्रीष्ट मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ। किन भनिएको त भन्दाखेरि चाहिँ यी कुराहरूलाई चाहिँ हामी थाहा गर्न सक्छौँ। ख्रीष्टमा जे थियो त्यो मण्डलीको हो अनि मण्डलीले दिएको छ भन्छ। अनि मण्डलीले चाहिँ जब यी वरदानहरू चलाउन थाल्छ, कतिपय चाहिँ हाम्रोमा ज्ञान बुद्धि आयो भने पुग्यो, म मण्डली चलाउँछु, पुग्दो रहेछ त है। अगमबानी आयो भने म मण्डली हल्लाइहाल्छु नि, ए परमेश्वर मेरो साथमा हुनुहुन्छ, पुग्दो रहेछ, पुग्दो रहेछ त, कति खाँचो रहेछ। यो चङ्गाइको वरदानहरू येशू प्रभुको हातसँग चिन्ह चमत्कार काम हाम्रो जीवनमा हुँदैमा अब भयङ्करमा सेवकाई गर्छु, मण्डलीमा चलाउँछु भनेर सकिँदो रहेछ। परमेश्वरको योजनालाई बुझ्ने हो भने नि पवित्र आत्माले आजको दिन यसरी काम गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो योजना होइन, यो परमप्रभुको योजना हो। सुरुमा वचन भइकन आउनुभयो, वचन बोल्नुभयो, वचनद्वारा काम गर्नुभयो, वचनद्वारादेखि शरीरमा आउनुभयो, येशूले काम गर्नुभयो, येशू स्वर्ग रहनुभयो, फेरि पवित्र आत्मा पठाउनुभयो, फेरि पवित्र आत्माले हाम्रो बिचमा यसरी काम गर्दै हुनुहुन्छ। सेम येशूले जसरी काम गर्नुहुन्थ्यो त्यसरी नै यी वरदानहरूले काम गरिरहेको छ। यो वरदानको उद्देश्य चाहिँ प्रभुलाई महिमा दिनु, प्रभुलाई उचाल्नु, यी सबै येशूको नाउँमा हुने हो। हालेलुया, हालेलुया। यहाँनिर हामी हेर्छौँ भने यो तपाईँहरूलाई यो आश्चर्य कर्म अलिकति यसलाई म व्याख्या गर्छु। आश्चर्य कर्म गर्ने वरदान अनि अर्को रोग निको पार्ने अनि विश्वास गर्ने वरदान, यिनीहरूसँगै मिलेर काम गर्छन्। यो चाहिँ परमेश्वरको हातसँग तुलना गरिन्छ भनेर म भनेको छ। यो चमत्कार चाहिँ कसरी हुन्छ, आश्चर्य कर्म चाहिँ के हो त भन्दाखेरि नि यस्तो हो क्या, कस्तो भन्नु न बरु यस्तो हो, जब कि त्यो काम हुन्छ तर कसरी हुन्छ हामी थाहै पाउन सक्दैनौँ। हेर्नु है, त्यो काम भयो देख्यौँ, कसरी भयो भयो थाहै छैन, त्यसलाई आश्चर्य कर्म अथवा चमत्कार, चमत्कार है। अनि जब तपाईँ र ममा त्यो वरदान हुन्छ, तपाईँलाई थाहै हुँदैन मान्छे त निको भयो त, त्यसलाई चाहिँ भनिन्छ आश्चर्य कर्म। तपाईँ र ममा त्यो वरदान छ भने घराक्क गर्दा के अरे लङ्गरहरू जुरुक्क उठ्छ, कसरी उठ्यो उठ्यो के थाहा, उठेको छ, फेरि उठेकै हो, काम त भएकै हो, तर कसरी भयो यति मात्र थाहा हुन्छ, येशूको नाउँले भयो, होइन होइन। अनि अर्को रोग निको पार्ने हो वरदान, अर्को विश्वास, यिनीहरू मिलेर काम गर्छन्। यस्तो विश्वासको वरदान चाहिँ यस्तो पनि हो, यिनीहरू सँगै मिलेर काम गर्छ। कसरी भन्दाखेरि अन्य जातिको लागि विश्वासको प्रार्थनामा जाँदै हुनुहुन्छ भने त्यो मान्छेले विश्वास गरेको छ भने कोही ठाउँमा तपाईँको विश्वासको कारण त्यो रोग निको हुन्छ है। तपाईँमा विश्वास भएको कारण, तपाईँमा विश्वासको वरदान भएको कारण त्यो मान्छे निको हुन्छ, त्यो मान्छे निको हुन्छ। अनि विश्वासको वरदानले चाहिँ फेरि सधैँ काम गर्दैन। यस्तो हो, कोही कोही बेला जस्तो नि म समुद्रमा हिँड्छु भनेर गयो भने जति ठुलै विश्वासकै वरदान भए पनि त्यो हुँदैन। यो परिस्थितिसँग, यो चाहिँ परिस्थितिसँग के भनौँ, यो परिस्थितिमा यो देखा पर्ने अथवा परिस्थितिमा यो निर्भर पर्छ। उदाहरणको निम्ति तपाईँ हिँड्दै गर्दा ठुलो नदी भएर जानु पर्यो अरे, समुद्र भएर जानु पर्यो उदाहरणको निम्ति तपाईँ जाँदै गर्दा अचानक त्यो परिस्थिति आइपऱ्यो भने त्यतिखेर चाहिँ विश्वास हाजिर हुन्छ र त्यतिखेर चाहिँ तपाईँ पानीमाथि हिँड्न सक्नुहुन्छ, त्यो विश्वासको वरदान। तर अब मसँग विश्वास छ, म पानीमा हिँड्छु भनेर गइयो भने चाहिँ गइयो गइयो नै हुन्छ, त्यो फर्किनेवाला हुँदैन। अनि यो चाहिँ परिस्थितिसँग निर्भर हुँदो रहेछ विश्वासको वरदान चाहिँ परिस्थितिसँग। विश्वास चाहिँ फेरि कस्तो हो भन्दाखेरि वर्तमानसँग, वर्तमान चाहिँ के अहिलेको समयसँग जनाउँछ। अहिलेको समय भनौँ न, के भनौँ, अब बुझिहाल्नु भयो भने कति व्याख्या गर्नु होइन, वर्तमानलाई जनाउँछ होइन, आशाले चाहिँ भविष्यलाई जनाउँछ। यसरी बुझौँ न, आशाले चाहिँ भविष्यलाई जनाउँछ भने त्यही भएर यी तिनवटा वरदानहरू सँगै मिलेर काम गर्दछ, जुन चाहिँ यसलाई चाहिँ प्रभुको हातसँग हामी तुलना गरिएको छ। चिन्ह चमत्कारको काम गर्ने व्यक्तिहरूसँग रोग निको पार्ने विश्वासको वरदान हुन्छ। हालेलुया, हालेलुया। तपाईँले प्रेरितको पुस्तकमा प्रेरित 5:12 अनि रोमी 5:18 र 19 पदमा यी कुराहरू हामी पाउँछौँ। यहाँनिर यी कुराहरू पाउँछौँ। अब म धेर वचनलाई उता लाँदिनँ, यहीँ म तपाईँहरूलाई भन्छु। आज मण्डलीले पवित्र आत्मालाई यति स्थान दिँदैन, हेला गर्छ, पिता पुत्र पवित्र आत्माको नाउँमा आमेन गर्छ, त्यतिमा पुग्छ। तर आज हामी गहिराइमा गएर हेर्छौँ भने परमेश्वरले यसरी काम गरिरहनु भएको छ मण्डलीमा। हेर्नु, वरदानहरू यसरी बाँडेर दिनुभएको छ। अनि त्यो वरदान चाहिँ कोहीसँग चिन्ह चमत्कारको काम गर्ने होला, कोहीसँग बुद्धिको वरदान होला, कोहीसँग अगमबानीको वरदान होला। जब त्यो एउटा भएर हामी काम गर्छौँ तब चाहिँ मण्डली साँच्चीकै ख्रीष्टको रूपमा अथवा ख्रीष्टको प्रतिरूपमा निर्माण हुन्छ। परमेश्वरले चाहनुभएको मण्डली त्यतिखेर हुन्छ। हालेलुया, हालेलुया। तपाईँ मैले दर्शन देख्दै गर्दाखेरि घमण्डले फुलिहाल्नु मिल्दैन। तपाईँ र म त्यो आनन्द राम्रो कुरा हो वरदान पाउने, तर हामी एउटा शरीरको एउटा कान मात्रै पाएको जस्तो हो क्या। अम्लले चाहिँ फुर्ती गर्छ, ल म शरीर हुँ भन्दाखेरि सुहाउँछ र सुहाउँदैन होइन। त्यस्तै हो यो आत्मिक संसारमा परमेश्वरको राज्यको काम गर्नलाई परमप्रभु आज अघि नै मैले भने येशूले संसारमा जे जे जसरी काम गर्नुहुन्थ्यो त्यो काम मण्डलीले गर्छ, तर एउटै व्यक्तिले गर्दैन के त्यो काम। हामी सबै एकतामा आइकन गर्छौँ, किनभने हामी अघि नै पढ्यौँ परमेश्वरले आफ्नो इच्छा अनुसार त्यो वरदानहरू दिनुहुन्छ भनिकन हामी अघि नै मैले पढेको थिएँ, फेरि म पढेर तपाईँहरूलाई सुनाउँछु है त। यहाँनिर जुन चाहिँ यो पहिलो कोरिन्थी 12:11 पदमा यसरी लेखिएको छ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदानहरू दिनुहुन्छ। यो चाहिँ परमेश्वरको इच्छा अनुसार वरदान दिइन्छ है भनेर बाइबलमा लेखिएको छ। तपाईँहरूलाई म सरसर्ती यहाँ पढेर सुनाउनेछु, जुन चाहिँ यसरी यहाँनिर लेखिएको छ। साथमा सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुने हरेकलाई दिएको छ भनेर यहाँ लेखिएको छ है। अनि त्यो चाहिँ हाम्रो फाइदाको लागि, मण्डलीको फाइदाको लागि। हालेलुया। अनि कतिले चाहिँ आज पवित्र आत्मालाई स्थान दिनुहुन्न, कतिले पवित्र आत्मा त पाइसक्नुभयो, घमण्डले फेरि एक्लै सेवकाई गर्छु भनेर बिजोग छ क्या मान्छे। नपाउनेले घृणा गरेको गरेकै, पाउनेले घमण्डले फुलेर कहाँ पुगिसकेको छ संसारमा। जबसम्म यी कुराहरू हामी बुझ्न सक्दैनौँ तबसम्म हामी एकतामा हामी मण्डलीलाई प्रेम गर्नुपर्छ। म मण्डलीको एउटा भाग मात्रै, एउटा शरीर मात्रै हो भन्ने हामीलाई थाहै हुँदैन। जब तपाईँहरूलाई वरदान आउँदै गर्दा यी कुराहरूलाई बुझ्छौँ भने हामी घमण्ड आउँदै हुँदैन, घमण्ड आउँदै आउँदैन हामीमा। झन् मण्डलीलाई प्रेम गर्नु मन लाग्छ। म पनि मण्डलीको लागि केही भाग भएँ, म एउटा अंश बने जस्तो हुन्छ आत्मिक क्षेत्रमा है। शरीरमा देख्दा त होला हाम्रो जिम्मेवारीहरू ठुलै होला, तर आत्माको संसारमा जब हामी यी वरदानहरू पाउन थाल्छौँ, म पनि ख्रिस्टको अङ्गको एक टुक्रा हुन थालेछु भन्ने कुरा हामी थाहा पाउँछौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। आशिष पाउनुभयो, वचन सक्यो। त्यसो भए आशिष पाउनुभयो भने होइन, वचन सक्यो। तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, यो वचनलाई म यतिकैमा राख्नेछु। अब हामी